यहाँ रहने कुरा यहाँ सम्पूर्णलाई म जानकारी गराउँदैछु। फुलन्देको आमा धेरै बुढी भइसक्नु भएछ, अहिले त खुकुरी आउँदै हुनुहुन्छ र ताली बजाएर स्वागत गरिदिनु हुन फुलन्देकी आमालाई हार्दिक अनुरोध गर्दछु।
हेलो, अह बाटो कता हो? ए बुढेसकाल लागेपछि आँखा देखिन्न कता हो बाटो। ए भाइको तालु र चित्रो जस्तो देखेर झनै हिँड्ने। हाय हाय हाय, धेरै मान्छे हुनुहुँदो रहेछ आदरणीय। यता हो बाटो, ढङ्ग बेगारको बाटो भनेर भिरमा धकेल्ने होइन नि, आँखा देख्दैन राम्ररी सम्हालेर। आय हाय भयो क्या, राम्रो केटी पाएपछि सुमसुम्याएको सुमसुम्याएको आफै जान्छ। अनि के भएको? अनि बाटो चिनिगएको छु त। फेरि एउटाले के ल्यायो नि, बोल्ने नै हो। ए ल जित्नु भएको। ए त्यस्ता के कराउँछ कराउँछ च्याङच्यारा चाहिँ। नमस्कार है, सन्चै हुनुहुन्छ? ए प्रमुख अतिथि सर, अतिथि सर र मेरो चस्मा त सेम सेम रहेछ। सन्चै हुनुहुन्छ अतिथि सर, अध्यक्ष सर, अनि उता वडाध्यक्ष, उता के के दक्ष धक्षहरू होला राम कति धेरै। कार्यक्रम सभ्य भव्य हुनका लागि त यसरी अग्रसर आइदिनु पर्यो कि कसो सर? सुपारी खानुहुँदो रहेछ, बारेर खाँदा हुन्थ्यो, चटाउन सकिन्छ। ए कार्यक्रम सकेपछि चस्मा पनि साट्नु पर्छ है। मेरो 45,000को, हजुरको त 200को जस्तो छ के, खै साट्यौँ कि नसाट्यौँ? के छ यता? सन्चै हुनुहुन्छ? ल सबैजना सरहरूलाई नमस्कार। जङ्गलैमा करायो खरायो, हरि हरि राम राम। ताली त के मच्छर मारे त्यत्तिकै छ त सर। यता म्याडमहरू सन्चै? ए कति हँसिली कति राम्रीहरू, तर म जतिको राम्री चाहिँ होइन, मसक्क मस्किनु चाहिँ पर्दैन। ए म्याडमले पनि खिच्नु भएको छ, लाजाको पसारो के, म त यो लुगा लाउनु नि जान्दिनँ को। अब यस्तो छ। अब कहाँदेखि चढ्ने हो? यता हो। ल हात देखाउनु भन्दा बोकेरै लाँदा नि हुन्छ कान्छ। काम नकाज, फेरि बोक्नु नि सक्दैनन् होला के, बिचरा हेर्दै कमजोरी। फेरि फुलन्देको आमाले किचेर गयो मान्छे भन्यो भने त है म आफै जान्छु ल साइलो। कति हँसिलो, ल मोरा कति तातो। ए ल एक्सक्युज मी, भर्याङ पनि कता। नमस्कार है स्टेज राजा। ल ल देखिँदैछु। गाई चर्यो लेकमा के फिकार मान्छौ नि लै पैसा छ बेगमा। कि कान्छौ कसौ? को हो शेरधन जस्तो ठ्याक्कै देखिन्छ त? होइन शेरधन सर भाइ दुर्योधन त होइन, होइन त्यो बोल्दैन। आत्तिएर माइकका त अन गर्ने अफ गर्ने बिर्से। राम्री केटी जिन्दगीमा पहिलोचोटि देख्यो होला, सातो पुट्लो उडिङ। बिस्तारै हाँसुन कान्छ, आँखा त संसारै बन्द हुने रहेछ। सन्चै हुनुहुन्छ? ल जानेन, ढङ्ग त एक प्रति छैन के।
हेलो, सन्चै छु त, सन्चै।
अनि सन्चै छ भने राम्ररी बस्नु न त, किन पिलो आए जस्तो बसेको?
हस् हस् हजुर।
सन्चै नहोला पिलो आए जस्तो। हेलो, आज आइदिएछ माउन्ट एभरेस्ट बोर्डिङ सेकेन्डरी इङ्ग्लिसको आज के पो ह्याप्पी बर्थडे होइन त? गर्मी भएछ अलिकति, लुगा त घटाउनु पर्ला, बर्की खोल्यौँ। ए फुलन्देको आमाको बर्की कहाँ त्यत्तिकै खोलिन्छ, ताली बजाउनु परेन यत्रो हजुर इष्टमित्रहरू हुँदा हुँदै। ल कान्छा यो बर्की समाइदिनु है, ओर्दा पनि हुन्छ, केही गनाएको छैन, दुई चारवटा ऊ जुम्राली सर्छ।
बारी चुरी जुम्रा लेखाएको। आया अब चस्मा पनि त खोल्नु पर्यो होला होइन? ए अब चाहिँ कस्तो देखेको छ फुलन्देको आमा? ए ब्युटिफुल संसार खपिन सक्ने। खिच कान्छ, कति खिच्छौ ल, नपाउनेले के जाति पाएको खिच खिच गर्छ त। कहाँ डिलिट गर्ने कहाँ सेभ गर्ने थाहा छ कि छैन? ठ्याक्कै आफू नि क्यामेरै जस्तो हेर्नु न अनुहार। खिच्यौ कान्छा, राम्रो आछ ल। हजुर भन्न सकिन्न, मुख सुख चेकिदिउँला भन्न पनि मिल्दैन, राम्रो कार्यक्रम छ। आज Mount Everest boarding school secondary स्कुलको ह्याप्पी बर्थडे होइन त? अनि के काटिस्यो हजुरहरूले? के काट्नु भएको छैन? ए बरे, यो फेरि माउन्ट एभरेस्टको आज वार्षिक उत्सवमा चाहिँ मलाई एकदमै आउने रहर थियो। धेरै साउन्ड भएन र इको बेसरी थर्केर म त केही सुन्दै छुइनँ त। तपाईँहरूले सुन्दै हुनुहुन्छ मैले बोलेको? ए नि लै उता पछाडिपट्टिका भाइ दिदीहरू पनि सेवा सेवा र जोजोले पछोरले टाँसी देले थ्यापफुल्ला राम राम सेउता खाकेको भन्छ, सलाम छ। यी टिकटै काट्न नपाए जस्तो बाहिरै पसारिएछन्, यता भित्र आउन। ए तिनी होटलवाला दिदी त चार कोस परबाट नै चिनिने, मिठो मोमो चाउमिन बनाएर खुवाइ एक गिलास पानीसम्म दिइनन्। तै ठिकै छ। अहिले म चाहिँ डाइटिङमा छु क्या, हेर्नु न फुलन्देको आमा मोटाएर हो कि होइन? के गर्नु, तपाईँहरू मोटाउँदा के भन्छन्, मलाई त मोटाए कि शङ्का गर्छन्, ए फुलन्देले भाइ पाउन लाग्छ भन्छन्। यस्तो छ, त्यही भएर मोटी देखिया छु होला है। तर ठिकै छ, जे भए पनि राम्रो चाहिँ देखेको छु। तर आज स्कुलको कार्यक्रममा आएको, आज 26औं वार्षिक उत्सव होइन त सर? यता हाम्रो जगत राजा यता आइसकेदेखि अलिकति मलाई न्यानो हुन्थ्यो राजा। जगत सरको लागि एकचोटि ताली। एकचोटि आइसक्यो त राजा। ओइ हाय हाय, मसक्क नुहाउने घिउ जस्तो परेर आयो राजा। एकचोटि सर आरामै हुनुहुन्छ?
हजुर हजुर, आरामै।
अनि कस्तो लागेछ फुलन्देको आमालाई भेट्दा?
राम्रो नि, विराम पनि निको भयो क्या तपाईँलाई देखेपछि नि। एकदम राम्रो।
के बिरामी थियो कान्छा?
यो फुलन्देवीको आमालाई हेर्न नपाएको रोग लागेको थियो, चट्टै निको भयो हेर्न पाएपछि।
यता कतै बुहारी होला, फेरि होस गरेर कुरा गरौँ, फेरि निको भएको फेरि पिल्साउला नि धार सर। मैले गर्दा त कतिको डिभोर्सै हुन्छ कान्छा, त्यही भएर अलिक होस पार कि बिहे भएको छैन।
ठिक छ ठिक छ, त्यसले केही असर गर्दैन।
बिचरा माइक पनि यस्तो हुने उस्तो हुने हुक्का ताने जस्तो केही छैन। हाम्रो प्रिन्सिपल यति हुनुहुँदो रहेछ, अनि र पो एकदम ए जसरी हाम्रो स्कुलको नाम माउन्ट एभरेस्ट, ए होइन माउन्ट एभरेस्ट त्यस्तै अग्लो पनि हुनुहुँदो रहेछ। अनि स्कुलको बारेमा चाहिँ दुई चारवटा कुरा मलाई जान्न बुझ्न मन थियो क्या कान्छा। यहाँ मैले 700 विद्यार्थी हुनुहुन्छ भन्ने सुनेको थिएँ, हो र?
हो, माउन्ट एभरेस्ट स्कुल 56 सालमा स्थापना भएको, 24 वर्ष पुरा भयो। हो, 750 प्लस विद्यार्थीहरू, 50 प्लस स्टाफहरू रहेको विद्यालय हो।
ए ल अनि हजुर आएछ न,
त्यता चाहिँ हेल्प नगरौँ,
किन
यतैबाट उत्तर दिएर।
यतैबाट छर्के नजर हानौँ। ठिकै छ, एकदमै। प्रिन्सिपल पनि कति ह्यान्डसम हुनुहुँदो रहेछ होइन? अब प्रिन्सिपल पनि बेहोस होला जस्तो भोलि।
ल, बोलाएकोले म आएँ। हाम्रो अध्यक्षज्यूलाई बोलाउनु भयो भने पक्का उहाँ पनि आउनुहुन्छ, म चाहिँ लागेँ।
म त भ्याउँदिनँ सर सबैलाई बोलाउनु होइन। सर म पेटले हिँड्नु नि सक्दिनँ भन्नुहुन्छ। ठिकै छ, सरलाई म माथिबाट नजर हाने हाने हामी माथि तल हेराहेर गरौँ है सर, हुन्छ नि। अब आज यस्तो वार्षिक उत्सव जस्तो कार्यक्रममा यसो तपाईँहरूसँग रमाइलो भेटघाट भएको बेला कुराकानी पनि गर्दै गरौँ, एउटा नाच पनि देखाउँ कि जस्तो लाग्दैछ, हो र?
ए बराई खासै नाच्न त आउँदैन, तर हजुरहरू सबैजना आउनुभएको बेला यसो मौकाको बेला चौका हानौँ कि भनेर नि डान्स हेर्नुहुन्छ त। ए अघि भाइ बहिनीहरूले कति राम्रो नाच्नुभयो, त्यस्तै खासै गतिलो चाहिँ नाच्दिनँ, तर पनि यसो रमाइलोको लागि भने एकछिन नाच्छु है। के गर्नु त, बजाउने कहाँ छ हौ टेप रेकर्डहरू कान्छ। ए जुत्ता पनि 2 करोडको के खोल्नु नि झ्याउ है।
हेलो, हाम्रो फुलन्देको आमाको विशेष प्रस्तुति भइरहेको छ र म सानो मायाको चिन्हहरूलाई जोड्न चाहे आजका विशिष्ट सभापति बलबहादुर मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जोरदार ताली ताली, यस्तो राम्रो कार्यक्रममा त ताली बजाउनु पर्छ है, होइन सर?
ताली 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 बजाइदिनुहोस् ताली।
सर म नाच्छु।
त्यो खेत के खेतबारी जहाँ कुनै बाली छैन, अनि त्यो कार्यक्रम के कार्यक्रम जहाँ फुलन्देको आमाले कुनै ताली छैन, हो कि होइन भन्नुहोस् त? ताली।
हेलो।
कुन डान्स हो यो? यस्तो हुन्छ डान्स? अस्ति सिकाएको मिर्च जति sir. Same to same but nice dance. Sir respect. कस्तो लाग्यो डान्स? राम्रो लाग्यो? के गर्नु, गर्मी सुरु भएछ हेर्नु न, कति दिन भयो ननुहाएको मैल निस्किन थाल्यो पसिनाले भिजेर। हेर्नु न गर्मी सुरु भएछ है। फुलन्देको आमा नाच्ने दिन आयो, हम रातभरि मच्छर गाउँछ। अब मच्छर लाग्ने दिन पनि आयो, आफ्नो ख्याल गर्नु होला, डेङ्गु सेङ्गु लाग्ला के कसो। पहिला जवानीमा त राम्रै नाच्थेँ कि अहिले बुढेसकाल लाग्यो सकिन्न हौ, मन नाच्छ यसो हल्लिन्छु भन्छु ज्यानले धोका दिन्छ, त्यस्तो छ। तर पनि धैर्य भएर तपाईँहरूले ढुङ्गा मुढा नगरी हेरिदिनु भएकोमा आफ्नो लागि एकचोटि ताली बजाइदिन्छ त। के गर्नु, यस्तो छ कि फेरि फुलन्देको आमाको त्यही माथि खुइलेको बुलाकी हुनु त बुलाकी मात्र होइन मान्छे पनि जब खुइलिसक्यो बुढेसकाल लाग्यो। यो खुइलेको बुलाकी पनि के सिगान झरेको हो कि बुलाकी झुन्डेको केही थाहा पाउँदिनँ त। बुलाकी लाउनेलाई दुःख छ कि छैन? अब यस्तो यस्तो हल्ला गर्दै हो हल्ला गर्दै मेरो जाने बेला पनि हुन्छ। सर आउनु न एकचोटि माइक लिएर, हजुरसँग धेरै कुरा सिकेर जाने मन छ आज मलाई। एक्लै त के बोल्नु। हजुरको शुभ नामै मैले सोधिनँ के सर?
हजुर, शुभ नाम त मेरो नवीन राई, नवीन कुमार राई।
नवीन राई
हजुर, नवीन कुमार राई।
भनेपछि बिहे भएको छैन कुमार भनेपछि?
बिहे छोरोको त हुन बाँकी छ, छोरोको बिहे हुन आँटेको छ।
ल मान्छेको अगाडि चाहिँ बिहे भएको र हिजो बेलुका चाहिँ I'm single भन्दै हुनुहुन्थ्यो त। यस्तो झुट बोल्ने सर भएर। हजुर
अनि सिङ्गल नभए तपाईँ आउनै हुन्न थियो यहाँ, त्यही भनेर त्यसो भनिदिएँ अनि मैले।
के त गजबको रहेछ है। अनि कि सर म चाहिँ अब हजुर टिचर हुनुहुन्छ, सो म चाहिँ एकदमै नजान्ने मान्छे के, अब जहीँ तहीँ हिँड्यो त्यहाँबाट केही कुरा सिक्नुपर्छ पर्दैन हामीले, त्यो भएको कारणले गर्दा सर होइन।
हजुर हजुर,
फुलन्देको आमालाई इङ्ग्लिसमा के भन्छ?
फुलन्देको आमालाई फुलन्दे is mother होला।
बिल्कुल बिल्कुल ठिक होइन। के भन्छ फुलन्देको आमालाई इङ्ग्लिसमा?
बिल्कुल बिल्कुल।
फुलन्देको आमालाई इङ्ग्लिसमा I love you भन्छन् के त?
I love you.
कस्तो नजान्ने सर हुँदो रहेछ।
ल, I love you फुलन्देको आमा, I love you फुलन्देको आमा।
Thank you sir. अनि त्यसै गरी म अर्को फेरि सोध्छु, अनि त्यसै गरी विवाहित केटालाई इङ्ग्लिसबाट के भन्छ?
म्यारिड,
म्यारिज भन्दैन, गेट आउट भन्छ।
Get out.
हजुर गेट आउट भइसक्यो राजा, तर सम्मान छ उत्तिकै ह्यान्डसम सर, दुःख दियो भनेर नरिसाउनु ल।
ए ल ल, म एकदम खुसी।
के रिसाउनु भएको?
छैन छैन छैन, एकदम खुसी।
रिसाउने हामीलाई के, जो रिसायो उसको मुख कालो हो कि होइन?
Thank you.
दुई दिनको जिन्दगीमा रिसाउनु हुँदैन कि कसो भन्दै। हुनु त अब फुलन्देको आमालाई यति राम्रो विद्याको मन्दिर स्कुल जस्तो कार्यक्रममा सम्झिनु भयो, म यहाँ आउनु पाउनु नै ठुलो कुरो हो। तपाईँहरूसँग रमाइलो गर्न त सक्दिनँ, तर पनि हजुरहरूलाई फेस टु फेस हेर्न पाएँ एकदम खुसी लाग्यो। तर म पनि मान्छे चाहिँ करा चाहिँ करा है अध्यक्ष सर, हो नि? विश्वास लाग्दैन, विश्वास लाग्दैन भने म सोध्छु, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्यो बाङ्गोको बाङ्गै भनेर उखान सुन्नु भएको छ? हौ त्यो कुकुरको पुच्छर राख्ने नै मै थिएँ। अब यहाँतिर पनि विश्वास नलागे नलागोस्, के गर्नु, मर्नु भएन होइन, बल्ल बल्ल पाएको जिन्दगी कि कसो भन्दै म नि अब फुलन्देको बाउले सम्झिँदैन, पसिना तुर्रुरु चुहेर ऊ सकिन लाग्छ भन्दै अब तपाईँहरूको सामुमा एउटा नृत्य प्रस्तुत गरेर म पनि बिदा हुन्छु। हजुरहरू रमाइलो गर्दै गर्नु होला। के ननाची जाउँ, एउटा नाच्नै पर्ने, बाजा बजाउने कता हो? म मोबाइल दुईटा ल ल हेरौँ न।
ल भाइ एकचोटि ताली बजाइदिनु त। कार्यक्रममा एकदम आज वार्षिक उत्सवको दिन त यसो रमाइलो गर्नु परेको त। एउटा डान्स फेरि ल हजुरहरूको माझ।
राम्रो त नाच्दिनँ, यसो कम्मर हल्लाको मात्र भनेर खासै राम्रो नाच्न जान्दिनँ। अब त यो कार्पेट पनि रिसाइसक्यो होला कति नाचेको भन्दै। सर अब म बिदा लिउँ, म जान्छु ल। अब अरू कार्यक्रम पनि त हेर्न पर्यो क्या? अब अन्त्यमा जाँदा जाँदै म के भन्छु भने, त्यत्तिकै त मान्छेको यो भिटामिन डब्लु कम भएर ढल्ने बेला भइसक्यो। अब नाच्यो भने त नानी यहाँ सर्लक्कै तिनीकै तन्केर खत्मै हुन्छु। अब अलिअलि मेकअप दलेर आएको त्यो पनि पुसिन लागिसक्यो गर्मीले, हो कि होइन? अहिले वान्स मोर भन्दा हुनुहुन्छ, एक दुईचोटि नाच्यो भने मेकअप खाल खुलुत्तै जम्मा बगिजान्छ, त्यसपछि आफै ढुङ्गा मुरा गर्छ तपाईँहरू। त्यही भएको कारणले गर्दा म बिदा हुन चाहन्छु र एकदम धेरै धेरै धन्यवाद हाम्रो जगत सर लगायत सम्पूर्ण हाम्रो Everest Mount Everest secondary English boarding स्कुललाई धेरै धेरै सम्मान छ। यति ठुलो अवसर अपर्च्युनिटी यस्तो राम्रो स्टेज दिनुभयो हजुरहरूले, धेरै धेरै धन्यवाद। कहाँ कहाँबाट छनौट भएर एकदमै राम्रो स्कुलको नाम आएको छ अरे, हो कि होइन सर? आगामी वर्षहरूमा पनि यस्तै राम्रो राम्रो नाम चलाउँदा जाओस्, स्कुलले राम्रो काम गर्दै जाओस्। यिनै स्कुलबाट म बिरामी हुँदा उपचार गर्ने डाक्टर जन्मिन्, यिनै स्कुलबाट। ए कति नाच्नु, आयो मर्नु नि सकिन्न, कालले नि छोड्छ अध्यक्ष सर यस्तो हुन्छ। ए अर्को जुनीमा त म नि अध्यक्ष हुन्छु, कुर्सीमा उपरको नाच्न गाह्रो हुँदो रहेछ के सर, नाच्नै पर्ने हो त। कान्छाले एउटा 78,000को मोबाइल।
18,000।
छैन नि साइला हाम्रा नि कामको, घुमाउरो जुङ्गा मेरो प्रितमको हो। त्यो गीत त मसँग छैन, च्वास्सै हुँदाखेरि म।
सुनेको मात्रै आज पहिलोचोटि डान्स पनि गरियो। यो पनि नानीहरूको रिक्वेस्टलाई सम्मान गर्दै उहाँहरूले वान्स मोर भनिदिनु नै पनि मेरो लागि राम्रो जस्तो लाग्यो। त्यही भएको कारण तपाईँलाई धेरै धेरै धन्यवाद। अब जानुपर्छ sir, thank you so much.
र अब म मायाको चिनो दिने कार्यक्रममा जोड्न चाहन्छु। ल ल ल, धन्यवाद धन्यवाद भाइ बहिनीहरूलाई यो मायाको निम्ति। र अब भने मायाको चिनो र फुलन्देको आमाको बेजोड प्रस्तुति हामीले हेऱ्यौँ। विशेष उहाँको नृत्य अत्यन्त रोचक थियो र उहाँलाई मायाको चिनो दिने कार्यक्रम रहेको छ। र हामीसँग अझै अभिभावक अनुरोध गर्दछु भने सो मायाको चिनो वितरण गरिदिनु हुन आजका हाम्रा सभापति बलबहादुर मगर, प्रमुख अतिथि ज्ञानेन्द्र सुवेदी र यस विद्यालयको प्रिन्सिपल ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो लिइदिनु हुनको निम्ति आजका गेस्ट चिनो वितरण गरिदिनु हुन आजका कार्यक्रम सभापति, प्रमुख अतिथि र विद्यालय प्रिन्सिपलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र हामी अभिभावक सम्मान र हाम्रा आजका निर्णायक आदरणीय धनजित पराजुली सरले यो मायाको चिनो हाम्रो फुलन्देको आमालाई उमेश राईले दिँदै हुनुहुन्छ। कोभिड-19 र निहारिका भन्ने बेलबारीको मायाको चिनो उहाँलाई प्रदान गरिदिनुहुन्छ। यो सो मायाको चिनो लिइदिनु हुन उहाँलाई हार्दिक अनुरोध गर्छु भने सो वितरण गरिदिनु हुन उहाँको कार्यक्रममा जोड्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, हामीले यो विद्यालय यहाँसम्म आउनको निम्ति अभिभावकको अत्यन्त सकारात्मक सुझाव सल्लाह सहित यो विद्यालय यहाँसम्म आएको हो। र तपाईँ केही अभिभावकहरूलाई हामीले केही नाउस बनाए यस वर्ष 18 जना विद्यार्थीहरूलाई सम्मानको कार्यक्रम रहेको छ र सो सम्मानको कार्यक्रम र आज सम्मान प्राप्त गर्नुहुने अभिभावक and discipline is our motto. Mount Everest Secondary Boarding School, Belbari, Ghat,
हजुर।